माननीय श्री पुष्पा कुमारी कर्ण कायस्त, समय 5 मिनट। यसपछि माननीय श्री पवित्र निरौला खरेल।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2075 को छलफलको क्रममा मेरो जिज्ञासा सम्माननीय सभामुख मार्फत माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री समक्ष राख्न चाहन्छु। सर्वोच्च अदालतले 3 वर्ष अगाडि सरकारका नाममा गरेको आदेश अनुसार 2074 साल असोज 24 गते सम्मानित सदनबाट पारित भई सोही दिन सभामुखबाट प्रमाणित भई सम्माननीय राष्ट्रपतिबाट कार्तिक 1 गते प्रमाणीकरण भएको 10 लाखभन्दा बढी स्वरोजगारीको सम्भावना भएको वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा व्यवस्थापन तथा नियमन गर्न बनेको विधेयक नम्बर 34 अनुसार वस्तुको प्रत्यक्ष बिक्री वितरण सम्बन्धी व्यवसाय सञ्चालन गर्न गराउन आवश्यक संरचना विकास तथा बजेटको व्यवस्था भएको छ वा छैन? माननीय वाणिज्य मन्त्रीले बजेटमा के कस्तो व्यवस्था गर्नुभएको छ अथवा 3 वर्षमा 10 लाखभन्दा बढी रोजगारी हुने क्षेत्र उपेक्षित भएको हो कि भन्ने मेरो जिज्ञासा छ। वस्तुको प्रत्यक्ष बिक्री कसरी र कहिलेबाट सुरु गर्न दिने कार्यक्रम र योजना रहेको छ? बजेट व्यवस्था संरचना तथा समय तालिका सहित जानकारी पाऊँ। सम्माननीय सभामुख महोदय, बजेट वक्तव्यको 109 बुँदामा स्थानीय तहमा सुपथ मूल्य पसल खोल्न मिलाइने छ र अनुदान व्यवस्था छ भनिएको छ। स्थानीय तहले आफ्नो क्षेत्रका सहकारीलाई सुपथ मूल्य पसल खोल्न कहाँ कुन निकायमा सम्पर्क गर्न लगाउने, सुपथ मूल्य पसल समन्वय संरचना के छ र यो कार्यक्रम सहजीकरण गर्न कति बजेट व्यवस्था गरिएको छ? अनुदान मन्त्रालयलाई हो कि सुपथ मूल्य पसललाई हो वा खाद्यान्न सुपथ गर्ने विधि के हो र अनुदान बजेटबारे प्रस्ट्याइदिन सम्माननीय सभामुख मार्फत आपूर्ति मन्त्रीलाई अनुरोध गर्दछु। साथै बजेटले राज्य सुरक्षा परिचय पत्र उल्लेख गरेकोमा यो परिचय पत्र कसले वितरण गर्ने, कसले पाउने र कहिलेसम्म पाइसक्ने, कति वर्षे कार्यक्रम हो र बजेटको स्रोत तथा खर्च संरचना सहित प्रष्ट जानकारी पाउन माननीय मन्त्रीको ध्यानाकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, ल अब एकैछिन मानौ सुपथ मूल्य पसल पनि खुल्यो, राष्ट्रिय परिचय पत्र पनि वितरण भयो, सुपथ मूल्यमा खाद्यान्न पनि पायो, अब पकाउने केले? घरेलु इन्धन खोइ? खास गरी तराईको ग्रामीण भेगमा सुपथ मूल्य पसल खोल्नुभन्दा दाउरा, ब्रिकेट, कोइला जस्ता खाना पकाउने इन्धन पसल खोल्नु जरुरी छ। खाद्यान्नमा भन्दा घरेलु इन्धनमा अनुदान आवश्यक छ। हाम्रो मधेसको ग्रामीण भेगमा त गोइठादेखि रोटीसम्म आइपुग्दा बिहानदेखि बेलुका कतिखेर हुन्छ थाहै हुँदैन। तराई मधेसको आधा जनसङ्ख्या खास गरी महिलाको पुरै समय घरेलु इन्धनको जोगाड गर्न र रोटी सेक्न सुरु र समाप्त हुन्छ। त्यसैले वडा वडामा टोल टोलमा यो खाद्यान्न अनुदानलाई घरेलु इन्धन आपूर्ति र सामूहिक रोटी उत्पादनमा उपयोग गर्न, खाद्यान्न अनुदानलाई विशिष्टीकरण गर्न र स्थानीय तह तथा उपभोक्तासँग लगानी सहकार्य गर्न मिल्छ कि मिल्दैन? समृद्धिको यात्रामा जनताको चुलो चौको र जनशक्तिको दैनिक 1 करोड कार्य घण्टा समय बचत कतिको महत्त्वपूर्ण र आवश्यक छ र यसमा अनुदान वा बजेटको व्यवस्था के छ? सम्माननीय सभामुख मार्फत माननीय आपूर्ति मन्त्री समक्ष प्रस्ट्याइ पाउन म अनुरोध गर्दछु। यदि त्यस्तो बजेट नै छैन भने खाद्यान्न अनुदान कार्यक्रमको केही हिस्सा यो घरेलु इन्धन अनुदान र सामूहिक रोटी उत्पादनको नमुना आयोजना पाइलट प्रोजेक्ट को लागि पर्सा जिल्लाको ग्रामीण भेगमा लागू गर्न 1 करोड अनुदानको व्यवस्था यसै बजेटमा गरी उपभोक्ता समितिको समेत सहभागितामा खर्च हुने व्यवस्था गरी सोझै स्थानीय तहमा पठाइने व्यवस्था हुन माग समेत गर्दछु। यसको सफलता 100% निश्चित छ। 3 वर्षमा देशभर लागू गर्न अध्ययन कार्यक्रम पनि यो हुन सक्छ। दैनिक 1 करोड कार्यघण्टा उत्पादनमा लाग्न पाउँछ। 1 लाख सुपथ मूल्य इन्धन पसल स्वरोजगारबाट समेत देश समृद्धिको यात्रामा लाग्न सक्छ। त्यस्तै